जय मसीह यहाँहरू सबैजनालाई फेरि पनि परमेश्वर पिताको प्रेम अनि ख्रीष्ट येशूको अनुग्रह र शान्ति तपाईहरुको जीवनमा, तपाईहरुको पाइलामा, तपाईहरुको काममा र तपाईहरुको स्वास्थ्यमा सदा सर्वदा रहिरहनु भएको होस्। अनि साँच्चै नै फेरि पनि तपाईहरुको माझमा हप्ता दिनको व्यस्तताको बावजुद पनि तपाईहरुको माझमा फेरि पनि मैले परमेश्वरको वचनलाई लिएर म आइसकेको छु। अनि साँच्चै नै आज कैयौँ ठाउँमा तपाईहरु कैयौँजना आज हामी सुन्दछौँ संसारैभरि। अनि अहिले जुन फैलिराखेको महामारी कोभिड-19 को कारणले गर्दा धेरै मानिसहरू अनि एकदमै एउटा तनावमा, एउटा डर र भयमा बसिराखेका छन्। अनि त्यो कुराहरू हामी थाहा पाउँछौँ अनि अतालिराखेको अवस्थामा पनि। अनि म चाहिँ तपाईँहरूलाई विशेष गरी आज परमेश्वरको वचनद्वारा अनि परमेश्वरको वचनले अनि हामीलाई के भन्दछ त, अनि आज तपाईँ हामीलाई चाहिँ अनि हाम्रो सुरक्षा चाहिँ अनि हामीलाई सुरक्षा दिने अनि हामीलाई ग्यारेन्टी दिने को त भन्ने विषयमा तपाईँहरूको माझमा अनि मैले आज परमेश्वरको वचन लिएर आइसकेको छु। अनि आज मेरो शीर्षक म तपाईँको माझमा भन्न चाहन्छु, परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ। प्रिय मित्रहरू, परमेश्वर चाहिँ हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ। त्यसैको माझमा म तपाईँहरूको माझमा रहेर म वचनलाई बोल्नेछु। अनि साँच्चै नै परमेश्वरको उपस्थितिमा, पवित्र आत्माको सहभागिता र उपस्थितिमा म तपाईँहरूको माझमा आज यस वचनलाई म तपाईँहरूको माझमा भन्नेछु। अनि साँच्चै नै तपाईँहरू कति आज टाढा नजिक हुनुहुन्छ होला, कति आज कामको व्यस्ततामा पनि हुनुहुन्छ होला, कति अस्वस्थतामा पनि हुनुहुन्छ होला र तपाईँहरू अनि तर पनि यसै गरी जहाँ तपाईँले जहाँ जहाँ हुनुहुन्छ तपाईँले आज परमेश्वरको वचन सुनिराख्नु भएको छ, देशको जहाँ जहाँ कुनामा हुनुहुन्छ, तर पनि म तपाईँलाई परमेश्वरको वचनले तपाईँ हाम्रो जीवनमा प्रशस्त आशिष ल्याएको चाहिँ हामी चाहन्छौँ। आमेन। अनि आउनुहोस् फेरि पनि सदा जस्तै गरी म तपाईँको माझमा अनि यसै गरी मैले आज ल्याएको वचनको म तपाईँलाई अध्ययन गरेर म सुनाउन चाहन्छु। यसै गरी हितोपदेशको पुस्तक 18:10 यसरी भन्दछ, परमप्रभुको नाउँ एउटा बलियो धरहरा हो, धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित हुन्छन्। हालेलुया। कस्तो अचम्म प्रिय मित्रहरू, हेर्नुहोस् त। अनि तपाईँले सुनिराख्नु भएको छ होला, धरहरा भनेको चाहिँ धरहरा चाहिँ हामीले सुनिराखेको कुरा हो, त्यो एउटा कमन हो है, सुनिराखेको। अनि हाम्रो विशेष गरी हाम्रो नेपालमा हुनुभएका हाम्रो नेपाली दाजुभाइहरूले त विशेष गरी थाहा पाउनु भएको छ, दाजुभाइ दिदीबहिनीहरूले देख्नु भएको छ र सुनिराखेको कुरा पनि हो। धरहरा चाहिँ एउटा यस्तो कुरो, यस्तो ठाउँ हो जहाँ चाहिँ यतिको उचाइ हो, त्यहाँबाट चाहिँ त्योभन्दा मुनि भएका वरिपरि भएका समस्त ठाउँलाई चाहिँ देख्न सकिन्छ, अवलोकन गर्न सकिन्छ। अनि त्यस्तै त्यो धरहरा चाहिँ यस्तो हो जहाँ चाहिँ मानिसले त्यहाँबाट चाहिँ एउटा आनन्द प्रकट गर्न सकिन्छ। प्रिय मित्रहरू, धरहरा चाहिँ एउटा त्यो उचाइ पनि हो, सबै ठाउँ हेर्न सकिन्छ भने अर्को त्यो एउटा यस्तो ठाउँ पनि हो, त्यसले चाहिँ त्यस ठाउँलाई हेरेर शान्त महसुस गर्न सकिन्छ। अनि त्यति मात्र होइन प्रिय मित्रहरू, धरहराले चाहिँ तपाईँ र हामीलाई चाहिँ ती ठाउँबाट नयाँ नयाँ कुराहरू चाहिँ हाम्रो जीवनमा चाहिँ ल्याइदिन्छ, तपाईँलाई नयाँ नयाँ कुराहरू सोच्न ल्याइदिन्छ, तपाईँ र मेरो जीवनमा त्यो हालिदिन्छ। अनि म यसै गरी म तपाईँहरूको माझमा भन्न चाहन्छु कि परमेश्वरको नाउँ चाहिँ बलियो धरहरा हो, जब धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र ती र सुरक्षित हुन्छन्। आमेन। अनि आज तपाईँ हामी चाहिँ हाम्रो जीवित परमेश्वरलाई पुकार्ने व्यक्तिहरू हौँ, जीवित परमेश्वरलाई गुहार्ने व्यक्तिहरू हौँ, जीवित परमेश्वरसँग सोध्ने, उहाँको इच्छालाई खोज्ने व्यक्तिहरू हौँ प्रिय मित्रहरू। अनि जब त्यो परमेश्वरको नाउँ चाहिँ एउटा त्यो धरहरासँग तुलना गरिएको छ प्रिय मित्रहरू, त्यो धरहरा चाहिँ यस्तो हो जहाँ चाहिँ त्यहाँ परमेश्वरको शान्तिको उपस्थिति, परमेश्वरको आनन्दको उपस्थिति, परमेश्वरको छुवाईको उपस्थिति र परमेश्वरको अनुग्रहको उपस्थितिले ढाकिराखेको ठाउँ भनेर चाहिँ बाइबलले भन्दछ। तपाईँ हामी चाहिँ आज यसै गरी विभिन्न कुराहरूमा विभिन्न कामहरूको बावजुद पनि हामी विभिन्न ठाउँमा छौँ प्रिय मित्रहरू। अनि त्यस्तो हुँदै गर्दा पनि तपाईँलाई लाग्न सक्छ अनि म कसरी हाम्रो जीवनमा, मेरो जीवनमा के हुनेछ, कस्तो हुनेछ, के भइराख्ला। प्रिय मित्रहरू, बाइबलले भन्दछ परमेश्वरको वचनलाई मनन गर्ने व्यक्तिहरूमा, परमेश्वरको वचनलाई खोजिराख्ने व्यक्तिहरूसँग, परमेश्वरलाई खोज्ने तृष्णा गर्ने व्यक्तिहरूसँग चाहिँ परमेश्वरको उपस्थिति छ भनेर बाइबलले भन्दछ। अनि त्यसै गरी परमेश्वरको वचन यसरी भन्दछ, परमेश्वरको लागि खोज्नको लागि हामी संसारमा दौडिनु पर्दैन प्रिय मित्रहरू। परमेश्वरलाई खोज्नको लागि हामी कहाँ हुनुहुन्छ, उहाँ कुनै भवन, कुनै ठाउँमा अनि दौडिराख्नु पर्दैन। मैले तपाईँलाई आज भन्दै गर्दाखेरि यस्तो होइन कि तपाईँ हामी कहीँ जानै पर्दैन भन्न खोजेको होइन, तर परमेश्वरले भन्दछ। अनि हामीले यसै गरी तपाईँ र परमेश्वरको वचनमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ परमेश्वरलाई खोज्नको लागि चाहिँ हामी कहीँ पनि जानु पर्दैन, उहाँको उपस्थिति चाहिँ तपाईँ र मेरो हृदयमा छ भनेर चाहिँ कोरिन्थीको पुस्तकले हामीलाई भन्दछ। अनि त्यसै गरी चाहिँ अनि पवित्र आत्माको मन्दिर चाहिँ हाम्रो शरीर हो, परमेश्वरको उपस्थिति चाहिँ हाम्रो हृदयमा छ प्रिय मित्रहरू। अनि यसै गरी परमेश्वर जब हामी खोज्दछौँ, उहाँको नाउँ चाहिँ साँच्चै नै परमप्रभुको नाउँ चाहिँ बलियो धरहरा हो। त्यो धरहरा चाहिँ तपाईँ र हामी, धरहरा के हो त? जब हामी परमेश्वरको नाउँलाई हामी गुहार गर्दछौँ प्रिय मित्रहरू, त्यो त्यहाँबाट चाहिँ हामीले त्यो जब हाम्रो हृदयदेखि हामी अन्तस्करणदेखि परमेश्वरलाई गुहार गर्दछौँ, खोज्दछौँ, अनि त्यो जब हामी उहाँको नाउँलाई पुकार्दै गर्दाखेरि अनि हाम्रो जीवनमा शान्ति र आनन्द त्यो चाहिँ आउनु थाल्छ। अनि त्यति मात्र नभइकन हामीले स्वतन्त्रको कुराहरू, छुटकाराको कुराहरू, त्यो बन्धनबाट चाहिँ अलगिने कुराहरू परमेश्वरले चाहिँ अनि हामीलाई दिनुहुन्छ। तपाईँलाई थाहा छ, जब परमेश्वरको नाउँलाई लिएर पावल र सिलासले चाहिँ जेलखानाभित्र परमेश्वरलाई हेर्नुहोस् प्रार्थना गर्दै अनि भजनहरू गाउँदै थिए। अनि जब परमेश्वरलाई धन्यवाद दिँदै थिए, त्यो चाहिँ एउटा परमेश्वरको वेदी थिएन प्रिय मित्रहरू, त्यो चाहिँ एउटा परमेश्वरको ठाउँ थिएन त्यहाँ। तपाईँलाई थाहा छ, झ्यालखाना भनेको चाहिँ ठाउँ चाहिँ मानिसहरूलाई जब मानिसहरू गल्ती गर्दछन्, जब मानिसहरूले सजायको योग्य हुँदछन्, त्यतिखेर मानिसहरूलाई चाहिँ लगेर कैदी बनाएर बन्दी बनाएर राखिने ठाउँ हो। तर पनि प्रिय मित्रहरू, महसुस गर्नुहोस् तपाईँले, त्यहाँनिर चाहिँ एउटा कुनै परमेश्वरको लागि सेवा गर्न भनेर विशेष भवनहरू त्यहाँ बनाइएको थिएन। तर परमेश्वरको वचनले भने जस्तै, कोरिन्थीको पुस्तकले भने जस्तै, तपाईँ र मेरो हृदय चाहिँ पवित्र आत्माको मन्दिर हो। परमेश्वरको उपस्थिति चाहिँ तपाईँ र मेरो हृदयमा छ प्रिय मित्रहरू। अनि जब हामी परमेश्वरलाई हाम्रो हृदयद्वारा चाहिँ हामी उहाँलाई प्रार्थना गर्दछौँ भने, गुहार गर्दछौँ भने, परमेश्वरको उपस्थिति चाहिँ तपाईँ र मेरो जीवनमा छ। हालेलुया। अनि जब पावल र सिलासले प्रार्थना गर्दै भजनहरू गाइराखेका थिए, परमेश्वरलाई धन्यवाद दिइराखेका थिए, तर त्यतिखेर परमेश्वरको शक्ति त्यहाँ, परमेश्वरको महिमा त्यसले अनि त्यस भवनमा चाहिँ घेरिएको कुराहरू पाउँछौँ। त्यो झ्यालखानाहरू चाहिँ त्यहाँ भएको त्यो जमिनहरूमा चाहिँ भुइँचालो आएको कुराहरू, हल्लिएको कुराहरू, अनि त्यति मात्र नभइकन त्यो झ्यालखानाको त्यो साङ्लाहरू, बन्धनहरू हेर्नुहोस् त तोडिएको कुराहरू पाउँछ प्रिय मित्रहरू। अनि त्यसै कारणले भन्छ, जब परमप्रभुको नाउँ चाहिँ त्यो धरहराभन्दा पनि शक्तिशाली हो, जहाँ चाहिँ धर्मीजनहरू त्यहाँ दौडिँदछन्, परमप्रभुको नाउँलाई गुहार गर्दछन्, अनि ती मानिसको जीवनबाट त्यो बन्धनहरू तोड्दछ, ती समस्याहरू हट्दछ, ती समस्याहरूबाट छुटकारा पाउँदछ प्रिय मित्रहरू। त्यसै कारणले गर्दा मैले तपाईँहरूको माझमा आज फेरि पनि परमेश्वरले दिनुभएको वचनद्वारा तपाईँलाई म यो उत्साह दिन चाहन्छु। तपाईँले परमेश्वरलाई, जीवित परमेश्वरलाई विश्वास गर्नुभएको कारणले गर्दा तपाईँ हामी परमेश्वरको अनुग्रहमा छौँ। हालेलुया। अनि हामीले डराउनु पर्ने आवश्यकता छैन प्रिय मित्रहरू। परमेश्वरले भन्नुहुन्छ, अनि जब हामी परमेश्वरलाई खोज्दछौँ भने, गुहार गर्दछौँ भने, परमेश्वरले चाहिँ हामीलाई उहाँको उपस्थिति, उहाँको शान्ति हामीलाई दिनुहुन्छ। बाइबलले भन्दछ, हाम्रो परमेश्वर चाहिँ शान्तिका परमेश्वर हो। उहाँले चाहिँ हामीलाई त्यो शान्ति छोडिराख्नु भएको छ, जुन शान्तिद्वारा चाहिँ आज हामी संसारैभरि हामी खुलेआम परमेश्वरलाई धन्यवाद दिन सक्छौँ, जिउन सक्छौँ र रमाहट गर्न सक्छौँ। अनि त्यति मात्र नभइकन म तपाईँलाई फेरि पनि म भन्न चाहन्छु, अनि यसै गरी परमेश्वर हाम्रो चाहिँ हेर्नुहोस् त शरणस्थान र शक्ति हुनुहुन्छ। अनि परमेश्वर हाम्रा शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कटमा सधैँ जाहिर रहने र सहायता पनि हुनुहुन्छ उहाँ चाहिँ। ल हेर्नुहोस् है प्रिय मित्र, बाइबलले भन्दछ परमेश्वर चाहिँ हाम्रो शरणस्थान हो। पहिले के हो त? परमेश्वर हाम्रो धरहरा हो। जब हामी उहाँको नाउँलाई गुहार्दछौँ, उहाँलाई पुकारा गर्दछौँ भने परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ प्रिय मित्रहरू। अनि यसै गरी दोस्रो चाहिँ परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ। जब परमेश्वरलाई हामी गुहार गर्दछौँ भने, जब त्यो दुःखको अवस्थामा, सङ्कटको अवस्थामा, जब समस्याको अवस्थामा, त्यतिखेर चाहिँ परमेश्वर हामी गुहार गर्छौँ भने प्रिय मित्रहरू, परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। अनि यसै गरी हामीले हेर्न सक्छौँ कि बाइबलमा हामीले पाउँछौँ प्रिय मित्रहरू। अनि यर्मियाको हामीले जब यर्मियाको पुस्तक 29को हामीले 13मा त्यहाँ हेऱ्यो भने त्यहाँ त्यसरी पाउन सक्छौँ स्पष्टसँग, जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ, तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। जब यदि हाम्रो हृदयद्वारा हामी परमेश्वरलाई खोज्दछौँ भने प्रिय मित्र, परमेश्वरलाई चाहिँ हामीले हाम्रो जीवनमा उपस्थिति भएको चाहिँ हामीले पाउँछौँ। आमेन। परमेश्वर चाहिँ हाम्रो जीवनमा उपस्थित भएको चाहिँ हामीले थाहा गर्न सक्छौँ, महसुस गर्न सक्छौँ। अनि परमेश्वरको शान्ति चाहिँ हामी कहाँ ओर्ली आउँदछ, परमेश्वरको महिमाले चाहिँ हामीलाई ढाक्नु थाल्दछ। तपाईँलाई थाहा छ, जब एउटा कुखुराले चाहिँ आफ्नो चल्लाहरूलाई पखेटाले ढाके जस्तै परमेश्वरको बाहुलीले हामीलाई ढाकिराख्नुहुन्छ। जब सङ्कटको समयमा तपाईँ हामी परमेश्वरलाई गुहार गर्दछौँ भने परमेश्वरले हामीलाई उत्तर दिनुहुन्छ, परमेश्वरले हामीलाई चाहिँ उहाँको उपस्थिति दिनुहुन्छ। अनि उहाँले चाहिँ हामीलाई हाम्रो प्रार्थना सुन्नका लागि त्यति मात्रै होइन। जब तपाईँ र हामी चाहिँ परमेश्वरलाई खोज्दछौँ भने, परमेश्वरलाई चाहिँ हामी कुहारा गर्दछौँ भने तब परमेश्वरले चाहिँ हाम्रो प्रार्थना सुन्नुहुन्छ। अनि त्यसै गरी यसै गरी भन्दछ, तब तिमीहरू म कहाँ आउनेछौ। ल हेर्नुहोस् प्रिय मित्र, जब हामी परमेश्वर कहाँ जान्छौँ, परमेश्वरको धरहरा, परमेश्वरको नाउँलाई हामी गुहार गर्छौँ भने अनि परमेश्वर चाहिँ कहाँ हुन्छ, अनि तब म तिमीहरू कहाँ आउने, तब तिमीहरू म कहाँ आउनेछौ, तब मलाई प्रार्थना गर्नेछौ, म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। हेर्नुहोस् प्रिय मित्रहरू, तपाईँलाई मैले गरेको प्रार्थना चाहिँ परमेश्वरमा सुनाइ हुन्छ भनेर बाइबलले भन्दछ। यो 100% हो। जब हामी प्रार्थना गर्छौँ भने, अनि जब हामी परमेश्वरसँग गुहार गर्छौँ भने, अनि त्यो दुःखको समयमा, त्यो सङ्कटको समयमा उहाँले मात्रै हामीलाई छुटकारा दिन सक्नुहुन्छ, स्वतन्त्र दिन सक्नुहुन्छ। हालेलुया। अनि यसरी भनेको छ, ल हेर्नुहोस् त, यसकारण हामी डराउने छैनौँ। यस, हामी डराउँदैनौँ त्यसै कारणले गर्दा, अनि हामी डराउने छैनौँ। अनि चाहे पृथ्वी उथलपुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिज काटोस् र चाहे त्यो उर्लिएर आउँदा पर्वतहरू थर्कुन्। प्रिय मित्रहरू, जस्तोसुकै सङ्कटको दुःखको अवस्थामा भए पनि हामी डराउने छैनौँ। तपाईँलाई थाहा छ अयुबको जीवनमा कति सङ्कट आए, उनलाई कत्रो सतावट आयो उनको जीवनमा। एक हिसाबले भन्नुपर्दाखेरि उनको जीवन देखेर उनी आफै परमेश्वरलाई होइन, तर उनीले चाहिँ आफैलाई हकारिराखेको थिए। बरु म जन्मिनेभन्दा अगाडि बरु अँध्यारो भएको भए, यो संसारमा म जन्मिन नपरेको भए। प्रिय मित्रहरू, म तपाईँलाई भन्दछु, बाइबलले हामीलाई भन्दछ परमेश्वरले चाहिँ हाम्रो प्रार्थना सुन्नुहुन्छ। आमेन। उहाँ चाहिँ हाम्रो प्रार्थना सुन्नका लागि चाहिँ जहिले पनि तयारी हुनुहुन्छ। जब हामी उहाँलाई गुहार गर्छौँ भने परमेश्वरले चाहिँ हामीलाई सुरक्षा दिनुहुन्छ। आमेन। त्यसै कारणले गर्दा हामी डराउनु पर्दैन। अनि आजको समय, आज यस समयमा संसारैभरि एउटा आतङ्क मचिराखेको छ, यतिखेर आतङ्क फैलिराखेको छ कि कतै यस रोगले मलाई छुने त होइन, कतै यो भाइरसले मलाई लाग्ने दुःख दिने त होइन, कतै मेरो शरीरलाई सङ्क्रमित हुने त होइन भनेर विभिन्न किसिमको डर र त्रासहरू चाहिँ आइराखेको छ। प्रिय मित्रहरू, म तपाईँलाई भन्दछु, परमेश्वरले हामीलाई त्यो अधिकार दिनुभएको छ। त्यो अन्धकारको शक्तिहरूलाई, त्यो विभिन्न किसिमको रोगहरूलाई, सबै कुरालाई चाहिँ हामीले तीमाथि चाहिँ विजय पाउने चाहिँ अधिकार परमेश्वरले हामीलाई दिनुभएको छ। जब हामी परमेश्वर कहाँ हामी आउँछौँ भने, उहाँसँग हामी रहन्छौँ भने प्रिय मित्रहरू, हामी डराउनु पर्दैन। किनभने परमेश्वरले जब हामी, तपाईँलाई थाहा छ, जब मिश्रमा चाहिँ परमेश्वरको वचन जब उल्लङ्घन हुँदै थियो, जब परमेश्वरले 10 आज्ञा दिएको अवस्थामा त्यहाँ हामीले पाउँछौँ कि जब त्यहाँ त्यतिखेर चाहिँ परमेश्वरको उपस्थिति आइराखेको बेलामा जब परप्रभु चाहिँ मोशासँग बोल्नुभयो र त्यहाँ भएका इस्राएलीहरूलाई चाहिँ अनि त्यहाँ थुमाको रगत चाहिँ आफ्नो ढोकाहरूमा लाउनको लागि त्यहाँ भनिराखेको बेलामा हामी त्यहाँ पाउँदछौँ। अनि त्यतिखेर चाहिँ त्यो जब त्यो रगतहरू चाहिँ जब जहाँ चाहिँ त्यो थुमाको रगत जस जसको ढोकामा लगाइयो, जब चाहिँ काल त्यो राति त्यस ठाउँबाट जाँदाखेरि चाहिँ त्यो घरको कुनै पनि परिवारलाई, व्यक्तिलाई हानि गर्ने छैन त्यो कालले चाहिँ भनेर भनेको थियो। जसको चाहिँ ढोकामा त्यो रगत लगाए, ब्लड लगाएको थिएन, त्यस घरको चाहिँ जेठो छोरो मर्छ भनेर चाहिँ त्यहाँ भनेको थियो। त्यतिखेर चाहिँ फारो राजाले सुनेर प्रिय मित्र उसको आफ्नो छोरो गुमाउनु पर्यो। त्यसै कारणले गर्दा चाहिँ आज चाहिँ हामी चाहिँ येशू ख्रीष्टको रगतले किनेका छौँ। अनि बाइबलले भन्दछ परमेश्वरले हामीलाई ग्यारेन्टी दिनुभएको छ प्रिय मित्रहरू। अनि ग्यारेन्टी दिनुभएको कारणले गर्दा अनि हामीले यसै गरी पाउन सक्छौँ यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। हेर्नुहोस् प्रिय मित्र, अनि त्यहाँ चाहिँ त्यसो भनेको कुरा चाहिँ हामीले पाउँछौँ। अनि बाइबल परमेश्वरको वचनले चाहिँ अनि त्यो किन भन्दा चाहिँ परमेश्वरले त्यसो भन्नुभयो त भन्दा परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुभएको प्रिय मित्र नाश गर्नको लागि होइन। ल हेर्नुहोस् है त, उहाँले चाहिँ हामीलाई नाश गर्नको लागि चाहिँ होइन, तर उहाँले चाहिँ हामीलाई अनन्त जीवन पाओस् भन्ने हेतुले परमेश्वरले चाहिँ हामीलाई जीवन दिनको लागि चाहिँ उहाँ आउनुभएको हो। यसरी भन्नुभएको छ उहाँले, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। परमेश्वरले चाहिँ तपाईँ हामीलाई किन भन्दा परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। तपाईँलाई थाहा छ जब चाहिँ आदम र हवाले पाप गर्यो त्यतिखेर परमेश्वरले संसारलाई, स्वर्ग र पृथ्वीलाई उहाँले नष्ट गर्न सक्नुहुन्थ्यो प्रिय मित्रहरू। तर परमेश्वरले त्यति होइन, उहाँले सबै संसारमा भएका सबै प्राणीलाई प्रेम गर्नुभयो, वास्ता गर्नुभयो। त्यसै कारणले गर्दा उहाँले चाहिँ त्यो आदम र हवाको पापको कारणले गर्दा सृष्टिलाई नष्ट गर्न चाहनु भएन। त्यति मात्रै होइन, उहाँले मानव जातिलाई अति प्रेम गर्नुभयो कि त्यो पापबाट निक्लनका लागि उहाँले धेरै प्रयास गर्नुभयो मानिस जातिले। तर मानिसको विभिन्न कुराहरू पाउन सक्छौँ हामीले बाइबलमा हेऱ्यौँ भने त्यहाँ गनगनका कुराहरू, परमेश्वरको वचनको उल्लङ्घनका कुराहरू, परमेश्वरको व्यवस्थाको उल्लङ्घनका कुराहरू, परमेश्वरलाई दुःखी तुल्याएका कुराहरू हामीले पाउन सक्छौँ। तर बाइबलले त्यसरी भन्दछ हामीलाई, कि परमेश्वरले चाहिँ परमेश्वरमाथि विश्वास गरेको कारणले गर्दा, ल हेर्नुहोस् त, किन भन्दा उहाँले आफ्नो किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। अब हामीलाई चाहिँ त्यो पापहरूबाट निकाल्नु भइसकेको छ प्रिय मित्रहरू। अनि त्यति मात्र नभइकन उहाँले आफ्नो एकलो पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अब हामीले अनन्त जीवन पाइसकेका व्यक्तिहरू हो प्रिय मित्रहरू, अनि हामीले कन्फ्युज हुनु जरुरी छैन। अनि त्यति मात्र होइन, परमेश्वरले चाहिँ हामीलाई ग्यारेन्टी गर्नुभएको छ। उहाँले हामीले एक दिनको जीवन होइन प्रिय मित्रहरू, संसारमा भनेको जस्तै गरी चाहिँ एक दिन दुई दिनको जीवन होइन, अनन्त अनन्तको जीवन हामीलाई दिनुभएको छ। अनि त्यसै गरी बाइबलले भन्दछ यूहन्ना 1:12 भन्छ, जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँ येशू ख्रीष्टको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई चाहिँ परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। आमेन। जब हामी उहाँलाई विश्वास गरेका छौँ, त्यसै कारणले गर्दा आजले चाहिँ उहाँले चाहिँ त्यो हामी त्यो बलियो त्यो धरारालाई उहाँको नाउँलाई चाहिँ हामी पुकारा गर्दछौँ भने प्रिय मित्रहरू हामी सुरक्षित हुन्छौँ। अनि बाइबलले भन्छ हाम्रो विश्वासलाई चाहिँ हामीले बलियो बनाउन जरुरी छ। यतिखेर हामी डर होइन, हामी त्रास होइन, तर यतिखेर हामी बलियो हुन जरुरी छ। आमेन। जब हामी बलियो हुन्छौँ भने परमेश्वरले हाम्रो जीवनमा विजय दिनुहुन्छ, शान्ति र आनन्द दिनुहुन्छ। अनि हाम्रो सारा फिक्रीहरूलाई चाहिँ हामीले हटाइदिनुपर्छ। अनि बाइबलले भन्दछ तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदियो किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। हाम्रो वास्ता परमेश्वरले गर्नुहुन्छ। तपाईँलाई थाहा छ, जब हामी आफ्नो परिवारमा घरमा कुनै सानो हाम्रो बालकहरू नानीहरू अनि हाम्रो परिवारहरू कुनै बिमारी हुन्छ भने हामी कति दुखित हुन्छौँ। तपाईँलाई थाहा छ, संसारैभरि आज परमेश्वरको जनहरू जुन अवस्थामा हुनुहुन्छ होला, त्योभन्दा तपाईँलाई र मलाई भन्दा धेरै चिन्ता त परमेश्वरलाई छ। तपाईँलाई र मलाई भन्दा दुःख त धेरै परमेश्वरलाई छ, जसले आज त्यो विनाशलाई भोगिराखेका छन्। हामी प्रार्थना गर्छौँ परमेश्वरले आफ्नो छोराछोरीहरूलाई त्यो सबै समस्याहरूमा उहाँले त्यो उहाँको त्यो सबै बाधाहरूमा, विपत्तिहरूमा, महामारीमा उहाँले आफ्नो छोराछोरीहरूलाई त्यो सहने शक्ति र प्लस उहाँले स्वर्गीय सुरक्षा भएको चाहिँ हामी होस् भन्ने चाहिँ हामी प्रार्थना गर्नेछौँ। त्यसै कारणले गर्दा हामी सारा प्रार्थना र निवेदन साथ अनि सब समयमा पवित्र आत्मा परमेश्वरलाई हामी सतर्क भएर प्रार्थना गर्छौँ भने अनि सबै सन्तहरूको निम्ति प्रभुले साँच्चै नै तपाईँ र हाम्रो सबै कुरामा उहाँले आशिष दिनुहुन्छ प्रिय मित्रहरू। त्यसै कारणले भन्दछ अनि हामीले प्रार्थना गर्नु जरुरी छ, परमेश्वरलाई गुहार्नु जरुरी छ, परमेश्वरलाई भन्नु जरुरी छ कि सबैले उहाँले सबै कुरालाई हटाउन सक्नुहुन्छ। आमेन। अनि हामी केही पनि होइन, येशू ख्रीष्टमा सबै कुरा सम्भव छ। येशूले मात्र सबै कुरामाथि हटाउन सक्नुहुन्छ। जसै गरी तपाईँलाई थाहा छ, जसै गरी चाहिँ समुद्रलाई पनि उहाँले हकार्नुभयो, त्यो आँधीलाई पनि त्यो आँधी हकार्यो। जब येशू ख्रीष्टले हकार्नुभयो त्यतिखेर शान्त भएको कुराहरू हामीले पाउँदछौँ, त्यो हटेको कुराहरू, त्यो रोकिएको कुराहरू त्यो चाहिँ हामी पाउँदछौँ। त्यति मात्रै होइन, अनि येशू ख्रीष्टले भन्नुभयो तिमीहरूको विश्वासले चाहिँ, तिमीहरूको विश्वासले, उहाँले अरू केही पनि भन्नु भएन, तिम्रो बलले भन्नु पनि भएन, तागतले पनि भन्नु भएन, तिम्रो शरीरले पनि भन्नु भएन, तिम्रो ज्यान ठुलो भएको कारणले गर्दा पनि भन्नु भएन। प्रिय मित्रहरू, येशूले भन्नुभयो तिम्रो विश्वास यदि रायोको दाना जति छ भने चाहिँ तिमीले तिम्रो अगाडि भएको पहाडलाई चाहिँ उखेलेर समुद्रमा खस भने पनि खस्नेछ। प्रिय मित्र, येशूले भन्नुभएको कुरा हो, कुनै मानिसले भनेको कुरा होइन, कुनै व्यक्तिले भनेको कुरा होइन। जुन कुरा येशूले भन्नुभयो त्यो कुरा पुरा हुन्छ प्रिय मित्रहरू। अनि यसै गरी आउनुहोस् हामी हाम्रो देश नेपालको लागि, अनि हाम्रो परिवारको लागि, अनि आफ्नो आफन्त इष्टमित्रहरूको लागि, संसारैभरि भएका सबैको दाजुभाइ दिदीबहिनीहरूको लागि, आमा बुबाहरूको लागि, अनि सबैको लागि हामी प्रार्थना गर्छौँ भने प्रिय मित्र, अनि चाहिँ परमेश्वरले चाहिँ हाम्रो प्रार्थना सुन्नुहुन्छ। अनि साँच्चै नै जब हामी हृदयदेखि खोज्दछौँ भन्दा अनि हामीले हाम्रो एउटै कुरा मात्रै हो, जब चाहिँ हामीले येशू ख्रीष्टलाई अनि हाम्रो परमेश्वरलाई चाहिँ हामी गुहार गर्छौँ भने साँच्चै नै अनि हामी नम्र भएर प्रार्थना गर्छौँ भन्दा अनि परमेश्वरले चाहिँ हाम्रो प्रार्थनाहरू सुन्नुहुन्छ। अनि जब हाम्रो प्रार्थनाहरू चाहिँ अनि त्यो सुन्नुहुन्छ र उहाँले चाहिँ अनि हाम्रो सबै कुरामाथि उहाँले विजय दिनुहुन्छ। अन्त यसै गरी चाहिँ हामीले हेर्न सक्छौँ दोस्रो इतिहासको 7:14-15 यसरी भनेको छ, यदि मेरै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। यस ठाउँमा गरिएको प्रार्थना ध्यानसित सुन्न मेरा कान र हेर्न मेरा आँखा खुला रहनेछ। हालेलुया, परमेश्वरको महिमा भएको होस्। हेर्नुहोस् त, यस ठाउँमा गरिएका प्रार्थना ध्यानसित सुन्न मेरा कान र सुन्न र अनि सुन्न, मेरा कान हेर्न र मेरा आँखा खुला रहनेछ। प्रिय मित्रहरू, हेर्नुहोस् त, कति अचम्म तरिकाले परमेश्वरले वचनले भन्दछ, तपाईँको र मेरो प्रार्थना उहाँ चाहिँ सुन्नका लागि र अनि तपाईँ र मलाई हेर्नका लागि उहाँको आँखा चाहिँ जहिले पनि खुला रहन्छ। त्यसै कारणले गर्दा अनि हामी हाम्रो आँखालाई हामी जब अनि पर्वततिर हामी हेर्दछौँ भने, अनि हाम्रो शिरलाई हामी स्वर्गतिर हेरेर हामी प्रार्थना गर्दछौँ भने, प्रिय मित्र, परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा सफलता दिनुहुनेछ। तपाईँ र मेरो प्रार्थनामा विजय दिनुहुनेछ। तपाईँ र मेरो प्रार्थनाद्वारा परमेश्वरले अचम्मको अचम्मको काम गर्नुहुनेछ। हालेलुया। अनि म तपाईँलाई आज यही उत्साह दिन चाहन्छु कि परमेश्वरलाई कुनै पनि कुरामा चिन्ता नहुनुहोस् प्रिय मित्रहरू। परमेश्वरको धरहरा, परमेश्वरको नाउँलाई तपाईँले पुकार गर्नुहोस्। परमेश्वरको नाउँमा तपाईँहरू उपस्थित हुनुहोस्। तपाईँ जहाँ हुनुहुन्छ मलाई थाहा छैन, तर तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट परमेश्वरलाई स्तुति दिनुहोस्, परमेश्वरलाई महिमा गर्नुहोस्, धन्यवादसहित परमेश्वरमा प्रार्थना जाहिर गर्नुहोस्। परमेश्वरले हाम्रो प्रार्थना सुन्नका लागि र हेर्नका लागि उहाँको आँखा चाहिँ पृथ्वीतिर चाहिँ उहाँले हेरिराख्नु भएको छ प्रिय मित्रहरू। अनि उहाँले हाम्रो प्रार्थना चाहिँ ध्यानसित सुन्नु, अनि त्यसपछि उहाँले चाहिँ अनि हामीलाई हेर्न उहाँको आँखा चाहिँ सधैँ खुला राख्नुहुनेछ। म विश्वास गर्छु अनि तपाईँहरू यस वचनद्वारा आशिषित हुनुभएको छ र यो वचनद्वारा तपाईँको जीवनमा परमेश्वरले तपाईँको परिवारमा तपाईँ जहाँ हुनुहुन्छ जसरी तपाईँ हेरिराख्नु भएको छ, यस वचनद्वारा तपाईँको परिवार अनि तपाईँको सबै ठाउँमा तपाईँको काम, तपाईँको व्यवसाय, तपाईँको जीवनमा परमेश्वरले अनुग्रह र शान्ति र आशिष दिनुभएको होस्। अनि यसै गरी धन्यवाद दिन्छु सबै कुरोको लागि। परमेश्वरको अनुग्रह तपाईँहरूको माझमा रहिरहेको होस्। अनि आउनुहोस्, अनि म तपाईँलाई धन्यवाद दिइकन यो वचनद्वारा तपाईँको जीवनमा आशिष मिलेको होस्। अनि प्रिय मित्रहरू, म तपाईँलाई यही भन्न चाहन्छु कि परमेश्वरको उपस्थितिमा आउनुहोस्। अनि त्यो चाहिँ परमेश्वरको धरहरा जस्तै हो। जब हामी उहाँको उपस्थितिमा हामी आउँदछौँ भने परमेश्वरले तपाईँको मेरो जीवनमा जस्तै गरी पावल र सिलासको जीवनमा गर्नुभएको जस्तै कामहरू, त्यो छुटकारा, स्वतन्त्र र त्यो चङ्गाई, त्यो परमेश्वरको काम चाहिँ तपाईँहरू मेरो जीवनबाट गर्न थाल्नुहुन्छ। आमेन। आउनुहोस्, प्रार्थना गर्नेछु। परमेश्वर धन्यवाद, धन्यवाद महाजीवित दयालु परमेश्वर बाबा, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। अनि यसै गरी तपाईँको जति पनि आज टाढा नजिकबाट भएर हेरिराख्नुभएका, सुनिराख्नुभएका वचन तपाईँको छोराछोरीको जीवनमा ओ शान्ति दिनुहोस् नासरत येशूको नाउँमा प्रभु। यतिखेर अनि त्यहाँ भएका जति पनि तपाईँको यो वचन हेर्दै गर्दा तपाईँको छोराछोरी सुनिराखेको हुनुहुन्छ भने नासरत येशूको नाउँमा म फायर गर्दछु, येशूको नाउँमा, येशूको नाउँमा म फायर गर्दछु। ओ नासरत येशूको नाउँमा सबै हिलिङ भएको, स्वतन्त्र भएको म घोषणा गर्छु प्रभु। अनि तपाईँले यसै गरी तपाईँको छोराछोरीको जीवनमा नयाँ उमङ्ग र शान्ति दिनुहोस्। अनि बाइबल तपाईँ वचनले भन्दछ, तपाईँले हाम्रो आवाज सुन्न पृथ्वीतिर र प्रभु तपाईँले हामीलाई हेर्नुलाई तपाईँको आँखा र तपाईँको कान र तपाईँको आँखा चाहिँ हामी कहाँ खुल्ला राख्नुभएको छ। हे बाबा, धन्यवाद दिन्छु तपाईँलाई। अनि यतिखेरमा जो पनि तपाईँको छोराछोरीहरू जुन बिमारी हुनुहुन्छ होला, विभिन्न किसिमका रोगहरू, शारीरिक समस्याहरू होला, ओ प्रभु यो नासरत येशूको नाउँमा right now in the name of Jesus त्यो हिलिङ भएको म घोषणा गर्दछु। ओ प्रभु, तपाईँको छोराछोरीमा अहिले नै चङ्गाई भएको म घोषणा गर्छु, स्वतन्त्र भएको घोषणा गर्छु। विभिन्न किसिमको शारीरिक, मानसिक, पेटका समस्या, ओ प्रभु, यसै गरी विभिन्न किसिमका समस्या, श्वास प्रश्वासको समस्या, बिमारीहरूको समस्यामा सबै कुरोमा येशूको नाउँमा, नासरत येशूको नाउँमा म आज्ञा गर्दछु, यतिखेर निक्लिजा, हटिजा, निको भइजा येशूको नाउँमा म घोषणा गर्दछु प्रभु। अनि तपाईँले यसरी हाम्रो मण्डली सबै परिवारहरूमा, संसारभरि छरिरहेका तपाईँको छोराछोरीहरूमा, हो प्रभु, देश विदेशमा रहेर तपाईँले काम गरिरहेका तपाईँको छोराछोरीहरूको जीवनमा जो अहिले जुन बिमार, जो सङ्कष्ट महामारीमा भएर तडपिराखेका छन्, जो समस्यामा छन् ती, ओ प्रभु, ती इटाली लगायत, यसै गरी प्रभु अमेरिका, अनि यसै गरी स्पेन लगायत प्रभु, अनि यसै गरी विभिन्न संसारैभरि तपाईँको प्रभु त्यहाँ दुःख सङ्कष्ट भइराखेको छ, त्यहाँ तपाईँले अनुग्रह गर्नुहोस् प्रभु। ती मानिसहरूलाई सहन सक्ने शक्ति र ती सबै कुराहरूबाट तपाईँले छुटकारा दिनुहोस् प्रभु येशू। तपाईँ नै सबै कुरामाथि विजय अनि सबै कुरामा छुटकारा दिन सक्ने तपाईँ मात्रै हुनुहुन्छ। तपाईँ नासरत येशूको नाउँमा मात्रै सबै कुरा सम्भव छ प्रभु। तपाईँले सहायता गर्नुहोस्। धन्यवाद प्रभु सबै कुरोका लागि, तपाईँको उपस्थितिका लागि, अनि यसरी वचन सुन्ने प्रत्येक तपाईँको छोराछोरीहरूमा तपाईँ हुनुभएका लागि धन्यवाद। स्वतन्त्र भएका, यदि कुनै पनि अन्धकारको शक्ति, कुनै पनि भूतप्रेत, कुनै पनि अन्धकारका आत्माहरूले दुःख दिइराखेको छ भने, ओ सताइराखेको छ भने नासरत येशूको नाउँमा फायर गर्छु म यतिखेर येशूको नाउँमा हटिजा, निक्लिजा। येशूको नाउँमा निको भएको म घोषणा गर्छु, चङ्गाई भएको घोषणा गर्छु प्रभु। छोइकन सबैले स्वस्थ दिनुहोस्। धन्यवाद सबै कुरोको लागि येशू प्रभुको नाउँमा, आमेन, आमेन। यहाँ सबैजनालाई फेरि पनि जय मसीह। परमेश्वरको अनुग्रह र शान्ति तपाईँहरूमा सदा सर्वदा रहिरहेको होस्। यहाँ सबैजनालाई जय मसीह। God bless.